आजको कार्यक्रममा सबैलाई स्वागत छ। आज पनि हामी ताडना र आत्मसंयमबारे नै कुराकानी गर्नेछौँ। आज हामी हाम्रो मुखबाट निस्किने बोलीको अनुशासनको महत्त्वबारे कुराकानी गर्नेछौँ। वचनमा शक्ति निहित हुने गर्छ। वास्तवमा यो त शक्ति राख्ने भाँडो नै हो। यसमा रचनात्मक वा विनाशक शक्ति हुन सक्छ भने यो सकारात्मक वा नकारात्मक पनि हुन सक्छ। कार्यक्रम हेर्दै गर्नुहोला, हाम्रो बोलीको महत्त्वबारे जान्नुहोस्। बोली भनेको शक्तिदायक हुने गर्छ, तर यसमा नकारात्मक विनाशकारी शक्ति निहित हुन सक्छ वा यो रचनात्मक सकारात्मक शक्ति पनि हुन सक्छ। तपाईले आफ्नो बोलीबाट भविष्यको लागि आशिष दिन सक्नुहुन्छ वा तपाईले सराप्न सक्नुहुन्छ। आज तपाईले भन्नुपर्ने कुरा भनेको तपाई भोलि पनि बाँच्नुपर्छ। वचन प्रभावशाली हुन्छ। अरूले जेसुकै भन्ने गरे तापनि तपाईले अरूको भन्दा आफ्नै कुरामा विश्वास गर्नुहोस्। हामीले परमेश्वरले भन्नुभए जस्तै भन्नुपर्नेछ। यसबारे हामीले सोचेको कुरा वा संसारले भनेको कुरा वा विशेष गरेर हाम्रो अनुभूतिको कुरा गर्नु हुँदैन। हामीले हाम्रो जीवनको यी क्षेत्रमा अनुशासन कायम गर्नुपर्नेछ र हामीले यो जान्नुपर्नेछ कि परमेश्वरको अर्थ यति बेला व्यवसाय हुनेछ जति बेला उहाँले बोलीमा जीवन र मृत्युको शक्ति छ भन्नुहुन्छ। तपाईँले जे बोल्नुहुन्छ भोजन त्यही हुनेछ। तपाईँले मृत्यु बोल्नुभयो भने मृत्यु नै भोजन गर्नुहुनेछ। यसले तपाईँको जीवन विस्मय बनाइदिन्छ। जीवनबारे बोल्नुहुन्छ, जीवन नै खानुहुन्छ। तपाईँले आफू बोलेको आधारमा आफूलाई खुसी वा दुखी बनाउन सक्नुहुन्छ। तपाईँले आफ्नो वरिपरि मानिसलाई जम्मा पार्न सक्नुहुनेछ र बोलीकै आधारमा उनीहरूलाई आफूबाट कोसौँ टाढा पनि भगाउन सक्नुहुनेछ। सधैँ गुनासो मात्र पोखिरहने मानिससित कोही पनि बस्न चाहँदैन। गनगन गरिरहने मानिससित कोही पनि बस्न चाहँदैन। नकारात्मक व्यक्तिहरूसित पनि मानिसहरू बस्न खोज्दैनन्। तपाईँलाई थाहा छ, तपाईँ चाहे धेरै राम्रो मानिस हुनु भए पनि तपाईँको केही बानीहरू खराब छन् भने त्यही खराब बानीको कारण सब थोक टुक्रिन्छ। हितोपदेश 10:19 जब कुरा बढ्ता गरिन्छ पापको अभाव हुँदैन, तर जसले आफ्नो जिब्रोलाई बसमा राख्छ त्यो बुद्धिमान हो। अब बसमा राख्नुको अर्थ ताडनामा राख्नु वा यसलाई छाडा नछोड्नु भनेको हो। फेरि हेरौँ, तर जसले आफ्नो जिब्रोलाई बसमा राख्छ त्यो बुद्धिमान हो। बुद्धिमानको अर्थ व्यवहार कुशल हुनु हो। तर जब व्रत कुरा गरिन्छ पापको अभाव हुँदैन। हामीले जान्नुपर्ने एउटा कुरा भनेको के हो भने यो मेरो पवित्र अभियान जस्तो हो र यो बोल्नेमा होइन, सुन्ने बारे हो। जब तपाईँले व्रत बोल्नुहुन्छ तब त्यसको अन्त्य भनेको समस्या पनि हुन सक्छ। आमेन। अर्थात् हामीले बोल्न नपर्ने कुरा बोलेर सम्बन्ध बिगार्न सक्छौँ र तपाईँले बोल्न नपर्ने कुरा बोलेर कहिलेकाहीँ आफूलाई मूर्ख बनाउनु हुनेछ। तर आज हामीले गर्ने कुराकानी भनेको यी सबभन्दा अझ बढी गहिरो हुनेछ भन्ने मलाई विश्वास छ, किनभने परमेश्वरले मलाई यसबारे केही कुरा भन्नुभएको छ। वास्तवमा यो केही दिन अघि मात्रको कुरा हो। त्यति बेला म प्रार्थना गर्दै थिएँ। मलाई लाग्यो कि परमेश्वरले मलाई यस्तो भन्नुभयो, म तिम्रो जीवनमा अभिषेकको अभिवृद्धि गर्न चाहन्छु, तर तिमीले तिम्रो बोलीमा ध्यान दिनुपर्नेछ। अब यसको अर्थ यो होइन कि मलाई अभिषेक प्राप्त छैन, यसको अर्थ यो पनि होइन मेरो बोलीमा ध्यान दिएको छैन, तर यसको अर्थ त परमेश्वरले मलाई मेरो बोलीको आधारमा अभिषेकको अर्को तह दिन चाहनु भएको छ। सायद तपाईँलाई यी सब आजै खाँचो पर्दैन होला, तर पनि म तपाईँसित बाँड्न चाहन्छु। कतिजनाले आफ्नो जीवनमा परमेश्वरको अभिषेकको शक्तिको बढी आवश्यकता महसुस गर्नुभएको छ। मैले जानेको एउटा कुरा भनेको घरमा म बोलिरहने रोगबाट ग्रस्त थिएँ अनि गनगन गरिरहने, गुनासो गरिरहने, कुरा काटिरहने, नकारात्मक भइरहने, अनि यहाँ आएर यो आसनको शक्ति ग्रहण गर्न सकिँदैन। यसलाई खिचडी भनिन्छ। बाइबलमा लेखेको छ कि एउटै बोलीबाट तपाईँले परमेश्वरको स्तुति गर्नुहुन्छ र उति नै खेर परमेश्वरले बनाउनु भएको मानिसलाई सराप्नुहुन्छ। यहाँ यस्तो काम गर्ने मानिस धेरै छन् र हरेक सभामा परमेश्वरको स्तुति गर्छन् र एकैछिनपछि त्यही सभाको बारेमा चार पाँचवटा कुरा गरिहाल्छन्।
परमेश्वर तपाईँले सेवकाई गर्नुहोस् भन्ने चाहनुहुन्छ, तर तपाईँले भने बोलीबाट नष्ट गर्नुहुन्छ। मलाई याद छ कि पहिलो पटक मैले यस्तो सन्देश सुन्दा मलाई अद्भुत लागेको थियो, तर म यो सोच्न सक्दिनँ कि तपाईँले सुन्नुभएको पहिलो सन्देश पनि यही हो र यसको अर्थ यो होइन कि तपाईँले अर्को सन्देश सुन्नुपर्ने छैन। यस्ता अरू पनि सन्देश छन् जुन हामी जीवित रहँदासम्म बेला मौकामा सुनिरहनु पर्ने हुन्छ, यसबारे सोचिरहनु पर्ने हुन्छ र तीमध्ये एउटा भनेको बोलीबारे हो, अर्को भनेको भावनालाई बसमा राख्ने बारे हो र यसलाई धेरै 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 समस्या पर्ने क्षेत्र भनेको यही नै हो र यसैमा हामीले ध्यान दिन जरुरी छ। परमेश्वर तपाईँको अभिषेक अभिवृद्धि गर्न चाहनुहुन्छ र आज म तपाईँलाई अभिषेक के हो भन्ने बारे फेरि भन्नेछु, यसको महत्त्व बताउनेछु अनि तपाईँहरूलाई यो किन आवश्यक छ भन्ने कुरा सुनाउनेछु। परमेश्वर तपाईँको अभिषेक अभिवृद्धि गर्न चाहनुहुन्छ, तर यसको लागि तपाईँको बोली जुन तपाईँको मुखबाट निस्किन्छ त्यसको उत्तरदायित्व रहेको हुन्छ। अब एकपटक याकुब अध्याय 3 हेरौँ। आज यो सन्देश तपाईँले हृदयमा ग्रहण गर्न सक्नुभयो भने वास्तवमै जीवन बदलिने खालको छ र यसले तपाईँलाई आत्मिक यात्राको अलग्गै संसारमा पुर्याउनेछ। प्रायःजसो हामीले जानी जान नजानिकनै शैतानलाई ढोका खोलिदिएका हुन्छौँ। हालेलुया। याकुब 3:1, तिमीहरू मध्ये धेरैजना शिक्षक नहौ, भाइहरू हो, किनकि तिमीहरू जान्दछौ कि हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ। त्यसैले हामीले ठूलो लेखाजोखा हुने आशा गरौँ र दण्डको पनि। तपाईँले आफूलाई छुट दिनु अगाडि भन्नुहोस् कि हो, म प्रचारक होइन। वास्तवमा सबैले सबैलाई केही न केही प्रचार गरिरहेको हुन्छ। आमेन। अब मैले जाने कि मेरो उत्तरदायित्व उच्च रहेछ, किनभने परमेश्वर मेरो बोलीद्वारा करोडौँ मानिससित टेलिभिजन मार्फत हप्ताको 5 दिन कुरा गर्नुहुन्छ। त्यसैले मेरो लेखा उच्च हुन जरुरी छ र यसको अर्थ यो होइन कि यो सब थोरै मानिसहरूको कारणले भएको होइन। परमेश्वरले सबैलाई कुनै न कुनै कुरामा अभिषेक गर्नुभएको छ र यो अभिषेक प्रभावशाली होस् भन्ने चाहनुहुन्छ भने तपाईँले आफ्नो बोलीमा ध्यान दिनुपर्नेछ र मैले पनि आफ्नो बोलीमा ध्यान दिनुपर्नेछ। तपाईँ कर्मचारी हुनुहुन्छ र इसाई भनेर चिनिन चाहनुहुन्छ भने तपाईँले आफ्नो वरिपरिको मानिसलाई इसाईको व्यवहार कस्तो हुन्छ भन्ने प्रचार गर्नु छ। तर उनीहरूले यो भन्ने नगर्नुहोस् कि तपाईँ हरेक हप्ता मण्डली जानुहुन्छ र हरेक दिन विभिन्न बाइबलका 12 अनुवाद बोकेर हिँड्नुहुन्छ र बेल्टमा टेप रेकर्ड बोकेर गाना सुन्ने अनि हाकिमको चियो चर्चा गर्ने, गनगन गर्ने र गुनासो गर्ने गर्नुहुन्छ र तपाईँको यो काम भनेको तपाईँको गवाही हो। हामी यही गर्दै आएका मानिस हौँ। यस्ता क्षेत्र नै छैन जहाँ हाम्रो लागि वचनभन्दा ठुलो प्रलोभन कुनै होस्। अर्थात् यो संसारमा सबैभन्दा गाह्रो काम भनेको नाइ भन्नु पनि हो। र दुःखलाग्दो कुरा त के भने धेरैजसो हामीले चालै नपाई हाम्रो बोली अघि बढिसकेको हुन्छ र मेरो विचारमा हामीले पछुतो मान्ने गरेको छैनौँ र यसको महत्त्वबारे केही छैन भन्ने जस्तो पनि गर्दैनौँ। आमेन। यदि चाहियो भने आफ्ना परिवारजनलाई वा आफ्ना कोही प्रियजनलाई भनेर तपाईँले आफ्नो बोलीमा निगरानी गराउन सक्नुहुन्छ। मैले बोलेको केही नमिलेको सुनेमा मलाई भनिहाल्नु है। मैले कसैको कुरा गरिरहेको सुने भने मलाई भनिहाल्नु है। यदि मैले गफ दिन थालेँ भने मलाई भन्नु, सुन्न चाहन्न। यदि मैले कसैको गोप्य कुरा सुनाउन थालेँ भने मलाई भन्नु, यस्तो गर्नु हुँदैन। तर हेर्नुहोस्, हाम्रो नाक ठुलो छैन, हामी त्यो सुन्न चाहन्छौँ जुन तिनीहरूले भन्नेछन्। किनकि हामी प्रायः जसो लड्न पुग्ने वा अवरोधमा पर्ने गर्छौँ। यदि कोही बोलीको कारण सताएको छैन, यदि त्यसले कहिले गलत बोलेको छैन भने त्यो उत्तम चरित्रको छ र परिपक्व छ र त्यसले आफ्नो सम्पूर्ण शरीरलाई बसमा राख्न सक्छ र प्रकृतिलाई नियन्त्रण गर्छ। तिमीले आफ्नो बोलीलाई बसमा राख्यौ भने सब थोक बसमा राख्न सक्नेछौ। भावनालाई बसमा राख्न सक्नुहुनेछ, मनलाई बसमा राख्न सक्नुहुनेछ, आर्थिक स्थितिलाई बसमा राख्न सक्नुहुनेछ, आफ्नो आचरणलाई बसमा राख्न सक्नुहुनेछ। मेरो विचारमा मैले भन्न सक्ने कुरा धेरै छन्। यदि तपाईँले आफ्नो बोलीलाई बसमा राख्न सक्नुभयो भने तपाईँको भविष्यका धेरै थोक तपाईँकै बसमा हुन सक्नेछ। यदि घोडालाई बसमा राख्नलाई तिनीहरूको मुखमा लगाम लगायौँ भने तिनीहरूको सारा शरीरलाई जता मन परे त्यतै लान सक्छौँ।
घोडाको मुखमा लगाम भनेको सानो कुरा हो। साँच्चै नै ठुलो घोडाको शरीरमा त्यो सानै कुरा हो, तर घोडाको मुखमा राखिने त्यो सानो कुराको कारणले घोडाको सारा शरीर वा त्यसले हिँड्ने मार्ग त्यसको मुखको वशमा रहने गर्छ। त्यसो भए परमेश्वर के भन्नुहुन्छ? ऊ त्यो सानो कुराले मेरो जीवनको बाटो निर्धारण गर्छ र तपाईँको जीवनको बाटो निर्धारण गर्छ। यो मैले बनाएकी होइन, यहाँनिर छ, यहीँनिर। आमेन। मलाई आशा छ कि यहाँ धेरैले कहिले पनि यस्तो कुरा सुनेको छैनन्, किनभने यदि तपाईँले आफ्नो बोलीको शक्ति बुझ्नुभयो भने तपाईँको जीवन बदलिन सक्छ तपाईँको आफ्नै बोलीको प्रभावले। आफ्नै बोलीको प्रभावले। जब म कुनै कुराबारे सोच्न थाल्छु, जस्तो कि मेरो बुवा, उसको हृदयलाई आशिष मिलोस् त्यति बेला, तर उसले मलाई भनेका केही शब्दबारे सोच्दा लाग्छ कि किन केही अर्थको हुन सकिनँ, म राम्रो थिइनँ र उनी रिसाउँदा मलाई जे पाए त्यही भन्थ्यो। र जब म यसबारे सोच्ने गर्छु कि मैले धेरै थोकसित सङ्घर्ष गर्नु पर्यो र ती सब मैले जीवनमा पाएको सरापको कारणले गर्दा हो। तपाईँको बालबच्चालाई चाहिँ यसो नभन्नुहोस् कि तिमीहरूले गरेको भन्ने मैल जम्मा पारेको मात्र हो र बेकारको काम हो, तपाईँले गरेको कामको अर्थ छैन। र हामीलाई यस्तो भन्ने बानी बसेको छ कि तिमी केही राम्रो काम गर्न सक्दैनौ, के तिमी सधैँ मैल मात्र जम्मा गरिरहन्छौ? तपाईँले जीवनलाई फर्केर हेर्नुहुनेछ। थाहा छ हामीले यो सधैँ कहिले भन्ने शब्द पाएका छौँ। थाहा छ कुनै पनि कुरा कहिलेमा अल्झिँदैन। आमेन। पद 4, हेर त जहाजहरू जो तेज हावाले चल्दछ ती ठुला ठुला भए तापनि एउटा सानो पतवारद्वारा कर्णधारले आफ्नो इच्छा अनुसार जता मन पर्यो त्यतै लान्छ। यसबारे सोच्नुहोस् त, समुद्रबारे सोच्नुहोस् त, कहिलेकाहीँ यो सहरभन्दा ठुलो देखिन्छ। उनीहरूको दिशा कसले निर्धारण गर्छ? त्यो ठुलो जहाजको स्टेरिङमा कोही बसेको हुन्छ र त्यसले नै विशाल जहाजको दिशा निर्धारण गरिरहन्छ। त्यही उदाहरण हाम्रो जीवनको बाटो निर्धारण गर्ने यहीँनिर बसेको छ। पद 5, त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराको अभियान गर्छ र हेर, एउटा सानो आगोको झिल्कोले ठुलो वन पनि स्वाहा पार्छ। अर्को शब्दमा भन्दा उहाँको विचारमा थाहा छ तपाईँको जीवनमा ठुलो समस्या उत्पन्न गर्ने तपाईँको मुखबाट ठुलै कुरा निस्किनुपर्छ। जिब्रो पनि एउटा आगो नै हो। जिब्रो पनि त्यो शरीरको अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ। मानव प्रवृत्ति चक्र र नरकको आगोमा त्यो जल्छ। यसको अर्थ के हो? शैतानले वास्तवमै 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 हाम्रो बोलीको दुरुपयोग गर्न खोज्छन्। हरेक किसिमका पशुपन्छी, घस्रने जन्तु र समुद्रका जीवहरूलाई तह लाउन सकिन्छ र मानिस जातिलाई नै तह लगाइएको छ। तर जिब्रोलाई कुनै मानिसले तह लाउन सक्दैन। ताडनाहीन र असंयमित घातक विषले भरेको त्यो चञ्चल दुष्ट हो। यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्दछौँ र यसैद्वारा परमेश्वरको रूपमा बनेको मानिसलाई सराप्छौँ। एउटै मुखबाट आशीर्वाद र सराप निस्कन्छन्। मेरा भाइ हो, यसो नहुनु पर्ने हो। बलियो अभिषेक र फितलो बोली सँगै काम गर्न सक्दैन। कसैले बोलेको बोलीको आधारमा त्यसको चरित्र मापन गर्न सकिन्छ। उनीहरूले बोलेको बोलीको आधारमा आत्मिक परिपक्वता जाँच्न सकिन्छ। तपाईँ आफ्नै बोलीलाई 4 दिन सुनेर आफ्नो बारेमा पत्ता लगाउन सक्नुहुनेछ। तपाईँहरू पनि नयाँ जन्मेको पाडो जस्तै हुनुहुन्छ। मानौ कि आफूले आफूलाई 3-4 दिन सुन्ने गर्नुहोस्। हो, हामी सोच्छौँ कि हामी ठुलो विश्वासमा छौँ। केही कुराहरू सुन्ने गर्नुपर्छ। हाम्रो मुखबाट निस्किने केही कुरा सुन्ने गर्नुपर्छ, अनि मात्र हामीले आफू छिट्टै चिन्न सक्छौँ। हामी सोच्छौँ कि हामी अद्भुत यात्रामा छौँ।
हामीले अरूलाई भन्ने गरेको कुरामाथि ध्यान दिनुपर्छ र अरूको बारेमा हामीले बोलेको कुरामा पनि ध्यान दिनुपर्छ। म के भन्छु भने सत्यले तपाईँलाई स्वतन्त्र बनाउनेछ, तर यदि तपाईँले अरूमाथि औँला ठडाउने क्रममा आफूलाई धोका दिइरहनु भएको छ भने तपाईँले कहिले स्वतन्त्रता पाउन सक्नुहुन्न, कहिले उपलब्धि हासिल गर्न सक्नुहुन्न, कहिले चङ्गाई हासिल गर्न सक्नुहुन्न। यो त्यति गाह्रो कुरा पनि होइन, किनभने यो अद्भुत सन्देश सुन्न तपाईँ मात्र होइन, अरू पनि आएका छन् र जरुरी सन्देश पनि हो। मलाई थाहा छ तपाईँहरू 3-4 जनाले यस्ता मानिसबारे सोचिसक्नु भएको होला जसलाई सन्देशको खाँचो छ, होइन? ओहो, म चाहन्छु कि मेरो बहिनी आउनेछ, म चाहन्छु कि मेरो श्रीमान पनि आइदियोस्। हो, त्यो काम गर्ने महिलालाई पनि यसको आवश्यकता छ। हो, तपाईँले सबैको लागि टेप किन्न सक्नुहुनेछ। तपाईँले यस्तो गर्न सक्नुहुनेछ, सबैलाई एकसाथ पठाउन सक्नुहुनेछ। शीर्षक राम्रो छ, वाच your mouth. मुखबाट जे निस्कन्छ त्यसले वास्तविक चरित्रमाथि प्रकाश पार्नेछ। आत्मिक परिपक्वताको निर्धारण हुन्छ, हृदयको स्थितिमाथि प्रकाश पार्नेछ। मत्ती 12:34-37 लेखिएको छ, हृदयको कुराहरू मुखबाट निस्कन्छन्। यदि कसैसित दुष्टता भरेको छ भने दुष्ट थोक नै निकाल्छ, तर आफू असल छ भने असल थोक नै निकाल्छ। म आफैद्वारा छलिन चाहन्न। आफैद्वारा छलिनु जस्तो खराब अरू केही हुन सक्दैन, किनभने हामी आफै नभएको पनि भन्ठानिरहेका हुन्छौँ। त्यसैले हामीले यस क्षेत्रमा मद्दत लिइरहेका हुँदैनौँ। वास्तवमा भन्ने हो भने यदि सन्देश प्रचार भइरहेको छ भने हामीले सबैलाई चाहिन्छ भनी सोच्छौँ र हामीले पनि सिकेर अरूमाझ प्रचार गर्न सक्नेछौँ, तर हामी आफैलाई वास्ता गर्दैनौँ र हामीले कहिले यसलाई घरबाट आरम्भ गर्दैनौँ। किन? किनभने हामी धोकामा छौँ र धोका भनेको झुटमा विश्वास गर्नु हो। त्यसैले आज मैले यसमा प्रचार गर्छु भन्दा कसैले भन्छ, ओहो, मैले मुखबारे 30वटा प्रचार सुनिसकेको छु, म त केही गहिरो वचन सुन्न पाउने आशामा थिएँ। सत्य जान्न चाहनुहुन्छ भने यो पनि गहिरो वचन नै हो। आमेन। मानिसको हृदयको अवस्था नै वास्तवमा परमेश्वरको लागि महत्त्वपूर्ण छ। र म फेरि भन्नेछु कि तपाईँले आफैले बोलेको र अरूले बोलेको आधारमा आफ्नो र अरूको हृदयको अवस्थाबारे जान्न सक्नुहुनेछ। पहिलो शमूएल 16:7 हामीले दाउदलाई परमेश्वरले अभिषेक गर्नुभएको देख्नेछौँ, किनभने उहाँको हृदय शुद्ध छ। दाउदको रूप त्यति राम्रो थिएन, उहाँ त्यति प्रतिभावान पनि हुनुहुन्न थियो। वास्तवमा भन्ने हो भने अगमवक्ता अगाडि आएर यिशैका छोरामध्ये एकलाई राजा बनाउन बोलाए। तिनीहरूले दाउदलाई चारैतिरबाट बोलाउने चेष्टा गरेनन्। तिनीहरूले एक एक गरेर सबै छोरालाई हाजिर गराएर परमेश्वरले भन्नुभयो, त्यो होइन, त्यो होइन, त्यो होइन। तिनीहरूले सबै भाइहरूलाई हाजिर गराइसके र अगमवक्ताले भन्नुभयो, ऊ त्यो राम्रो छ, ऊ त्यो देखिन्छ, ऊ त्यो प्रतिभावान छ, ऊ त्यो त्यो त्यो, वास्तवमा अर्कै हो। तर परमेश्वरले तिनीहरूको हृदय जान्नुभएको छ। त्यसैले त कहिलेकाहीँ परमेश्वरले मानिसलाई प्रयोग गर्नुभएको देख्नुहुनेछ। संसारमा यस्तो किन हुन्छ? म पनि त्यस्तै खालको मानिस हुँ। मैले यो सन्देश राम्ररी बुझेको छु। किन म अरू जस्तो कहाँ छु र जब म तपाईँको जीवनमा परमेश्वर आउनुहुन्छ, उहाँ यस्तो गर्नुहुन्न, किनभने उहाँ प्रतिभावान हुनुहुन्छ, वरदान प्राप्त छ, राम्रो देखिनुहुन्छ, तर उहाँले तपाईँको हृदयमा हेर्नुहुनेछ ताकि उहाँलाई के गर्नुपर्ने अनुभूति होस्। आमेन। त्यसैले आखिरमा तिनले चारैतिरबाट दाउदलाई लिएर आएर साँच्चै नै परमेश्वरले दाउदलाई अभिषेक गर्नुभयो, किनभने उहाँको हृदय शुद्ध थियो। यसको अर्थ यो पनि होइन उहाँले गल्ती गर्नुभएको छैन। हामीलाई थाहा छ कि दाउदले ठुलै भुल गर्नुभएको छ, तर हामीलाई यो पनि थाहा छ कि उहाँ प्रायश्चित गर्नुहुन्छ र पापको क्षमा माग्नुहुन्छ र उहाँ परमेश्वरलाई साह्रै प्रेम गर्नुहुन्छ। अब तपाईँले यो एकपटक हेर्नुहोस्, उहाँ आफ्नो ठुलो गल्तीबाट समेत परमेश्वरसितको सम्बन्ध बिगार्नुहुन्न थियो। हेर्नुहोस्, मानिसहरूले यस्तै भयानक गल्ती गरेर परमेश्वरबाट टाढा पुग्छन्। तर म के भन्छु भने तपाईँले ठुलो गल्ती गर्नुहुँदा परमेश्वरमा दबाब दिनुपर्ने हुन्छ। परमेश्वरले तपाईँलाई तिरस्कार गर्नुहुने छैन। तपाईँले यस्तो व्यवहार गर्नु हुँदैन जसबाट तिरस्कार गर्नु परोस्। आमेन।
दाउदले वचनको महत्त्व बुझ्नुभएको छ, किनभने उहाँले आफ्नो बोलीमा आफूले रचना गर्नुभएको छ, भजन सङ्ग्रहमा उल्लेख गर्नुभएको छ र धेरै जसो उहाँले अघिबाटै आफूले बोल्ने कुरा र बोल्न नआउने कुरा पनि सुनाउनुहुन्थ्यो। त्यसैले अब एकपटक भजन सङ्ग्रह हेरौँ। भजन सङ्ग्रह 17, भजन सङ्ग्रह 17 को 3 पद, तपाईँले मेरो हृदय जाँच्नुभयो भने र राति पनि मेरो जाँच गर्नुभयो भने, मलाई परीक्षण गर्नुभए तापनि मभित्र कुनै दुष्टता छैन, तपाईँले मभित्र केही पनि भेटाउनु हुने छैन, मेरो मुखको बोलीले कुनै अपराध गर्ने छैन। अर्को शब्दमा भन्दा दाउदले के भन्नुभएको छ? हेर्नुहोस्, म यसबारे सोच्दै थिएँ र मेरो बोली कति छाडा छ भन्ने मलाई थाहा छ र मैले हृदयलाई बसमा राखेको छु। मैले मेरो बोलीलाई अनुशासित बनाउने निर्णय गरेको छु। मैले परमेश्वर विरुद्ध कुनै पाप नगर्ने अभिप्राय लिएकी छु। अर्को शब्दमा भन्दा उहाँले यसबारे कहिले सोच्नु भएन। उहाँले आफ्नो मुखको बोलीको वजनबारे मात्र सोच्नुभयो। मैले जीवनमा जान्नुपर्ने कुरा भनेको के हो थाहा छ तपाईँलाई? हो, यसले मलाई धेरै अप्ठ्यारोबाट उद्धार गरेको छ र गलत निर्णय गर्ने कुराबाट बचाएको छ। र त्यो पनि जब जब मानिसहरू आएर मलाई अरूले गरेको कुरा सुनाउन आउने गर्छ, जबकि मलाई यस्तो कुरा मन पर्दैन र मैले जुझ्न सिकेकी छु। किनभने सुरुमा म सोच्ने गर्थेँ, म यो भन्ने छु, म त्यो भन्ने छु, म यो सुनाउने छु, त्यो सुनाउने छु, म यस्तो भन्ने छु अनि उस्तो भन्ने छु। र वास्तवमा धेरैजसो त यो हाम्रो रिस र भावना मात्र हो र यदि तपाईँले साँच्चै नै यस्तो भन्नुभयो भने त्यो मैल मात्र साबित हुन जानेछ। र म के सल्लाह दिन्छु भने तपाईँले आफ्नो छोराछोरीलाई तबसम्म ताडना र सजाय नदिनुहोस् जबसम्म तपाईँ आफ्नै बारेमा विश्वस्त हुन सक्नुहुन्न। नत्र तपाईँ पनि यस्तै हुनुहुनेछ। तपाईँ घरबाट एक महिना जति भयो बाहिर नजानु भएको, अनि 2 दिनपछि तपाईँ यस्तो हुनुहुनेछ। तपाईँलाई थाहा छ, किनभने तपाईँ असल केटो हुनुहुन्छ। तिनीहरू तपाईँलाई एउटा टोकरी जस्तो ठान्ने गर्छन्। तिनीहरूले तपाईँको वचनको भर पर्नु हुँदैन भन्ठान्नेछन्। मेरो श्रीमानले एकजना सन्तानलाई बाहिर ननिस्केको एक महिना भइसक्यो भनेमा यो कुरालाई मैले मेरो पुस्तकमा लेख्नेछु। बाइबलको हितोपदेश 18:21 लेखेको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। त्यसैले हामीले हाम्रो मुखको बोलीमा विशेष ध्यान पुर्याउनु पर्छ र मलाई विश्वास छ कि तपाईँले यस्तै गर्नुहुनेछ। यसको लागि प्रयास मात्र होइन, प्रार्थना पनि गर्नुहोस्। बाइबलमा लेखेको छ कि जिब्रोलाई कसैले बसमा राख्न सक्दैन। यो हामीले गर्न सक्दैनौँ। यदि हामीले माग्यो भने परमेश्वरले गर्नुहुनेछ। हाम्रो अर्को कार्यक्रमबारे उपयोगी कुरा लिएर म फेरि आउनेछु।
जोइस मायर सेवकाईले तपाईहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।